अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने। मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ भने तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ। मर्यो भने चाहिँ झुन्डेर मर्यो या कसैले मार्यो, आगो लगाएर मार्यो, बिचरा जस्टिस भन्ने पनि तिमीहरू नै हुन्छ। आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लाग्यो, जति सह्यो, त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो, अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदीबहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो, जति चुप लाग्यो तिमीहरूले त्यति हेप्ने। मेरो पर्सनल लाइफको कुरालाई तिमीहरूले यसरी जोडेर दिनै पछि वर्षौँ पछि भनेको भने गर्नुपर्छ। नेपालमा मान्छेहरूले यही चिजदेखि डराउँछन् क्या, छोरी मान्छेहरू के भन्ला के गर्ला यही चिजदेखि डराउँछ क्या। तिमीहरूले यसरी बाँच्न दिँदैनौ नि त, आफ्नो तरिकाले खुसी भएर कोही बाँच्छु भन्यो भने तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ। मर्यो भने चाहिँ झुन्डेर मर्यो या कसैले मार्यो, आगो लगाएर मार्यो केटीलाई भने बिचरा जस्टिस भन्ने पनि तिमीहरू नै हुन्छौ। अनि कसैले आफ्नो लाइफमा ल म अगाडि बढ्छु, म यस्तो चिजहरूबाट निस्केर म आफ्नो गरी खान्छु भन्यो भने तिमीहरूले बाँच्न पनि दिँदैनौ। जहिले जहिले यस्तै, जहिले जहिले यस्तै, जहिले जहिले यस्तै, कतिचोटि भन्नु, अस्ति पनि लाइभमा आएर मैले भनेको थिएँ। अब यो कमेन्ट बाहिर निकाल्ने काम भइरहेछ मेरो। अब यो पछाडि चाहिँ सिधै तिमीहरूलाई केस, म माफी पनि दिनेवाला छु। आइडी बनाउने मान्छे चाहिँ पत्ता लागिसकेको छ, सबै बुढा बुढी भन्दै मान्छेहरूसँग फोटो जोड्दै मेरो हालेको छ। अहिले चाहिँ यसले डिलिट गरिरहेको छ, केस गरिदिन्थ्यो किनभने उसले डिलिट गरिरहेको छ। भाइ सुन्ने गरी सरी भन सबैले।
सरी दिदी, अबदेखि म कसैको चरित्र हत्या गर्दिनँ, फेसबुक टिकटक पेज पनि खोल्दिनँ। मलाई माफ दिने एकचोटिको लागि। म फेरिबाट यस्तो कहिले पनि गल्ती गर्दैन।
छैन। अहिले मैले एउटा फेक एकाउन्ट विष्णु सापकोटा लेखेर बनाएको फेक एकाउन्ट भेटाएर त्यो फुच्चेलाई मैले सबै भिडियोहरू डिलिट गर्न लगाइसकेको छु। त्यसले मलाई सरी भनेको भएर मैले त्यसलाई माफ दिएको। त्यसले दुनियाँसँग जोडेर मेरो भिडियो हाल्दै क्याप्सन हाल्दै मिलन भयो के भयो भन्दै हालेर दुनियाँ भ्रम फैलाइरहेको थियो। त्यसको आइडी चाहिँ पत्ता लागिसक्यो, त्यो सानो सानो फुच्चे रहेछ, त्यही भएर त्यो माया लागेर मैले त्यसलाई माफ गरिदिएको छु। अब यसरी नै फेक आइडी चलाउने, चरित्र हत्या गर्ने वाला कमेन्ट गर्नेहरू सबैजनालाई एक एकजनालाई म एक्सन लिन्छु। त्यसको लागि मैले कामै छोडेर बस्नु पर्यो भने पनि म 3-4 दिन कामै छोड्छु। तपाईँहरूले जेसुकै सोच्नु, जेसुकै गर्नु, जेसुकै भन्नु मलाई कुनै मतलब छैन। त्यो त केटा मान्छेहरू पनि कति कति ज्ञानी हुन्छन् हौ, कस्तो अचम्म लाग्छ क्या। तिनीहरूले राम्रो संस्कारमा हुर्केको मान्छेहरू नि कस्तो ज्ञानी हुन्छन्, कति राम्रो कमेन्ट गर्छन् होइन, बहिनी भन्छन्।
कोही कोही
अनि अचम्म लाग्छ क्या यस्तो मान्छेहरू पनि हुन्छन् भनेर। सबै केटा मान्छे भन्ने होइन क्या, मेरोमा चाहिँ फेरि केटै मात्र छन् क्या कमेन्ट गर्ने, केटै मात्र।
दर्शक नभए त्यसको तपाईँसँग केही माया छैन। तपाईँले हेर्न मन लाग्छ उसलाई हेर्नुहोस्, हेर्न मन लाग्दैन नहेर्नुहोस्।
तिमीहरू जस्तो त्यो जे पाए त्यही बोल्ने, छाडा बोल्नेहरू चाहिँदैन हो, चाहिँदैन, चाहिँदैन, बुझ्यौ?
राम्रो मान्छेको दुई चारजनाले हेरेको छ।
कानमा यसो किरा परेको छ भने दुलो पारेर यसरी कोट्याएर सुन। तिमीहरू जस्तो छाडा बोल्ने, नेगेटिभ एनर्जी भएको, गलत सोच भएको, संस्कार नभएको मान्छेहरू चाहिँ चाहिँदैन, ब्लक गर्दा हुन्छ।
राम्रो ठाउँमा कहिलेकाहीँ हामी आफ्नो ठाउँमा ठिक हुँदा पनि मान्छेले त्यही कुराले घोल्दा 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 मान्छे नराम्रो लाग्छ नि त जसलाई पनि। ल यसले मतलब गर्दिन मान्यौँ हामी अहिलेको मान्छे हो, हामीलाई ए यिनीहरूले भन्दै गर्छ भन्छ। उसको घरमा मम्मी हुनुहुन्छ,
मुख्यमन्त्री तेरो रियल आइडीबाट आइज न, तेरो नाम मात्रै मुख्यमन्त्री राखेर आउँछस्, लाचराको थेत्तरो।
आफ्नो घरमा आमालाई चित्त दुख्दैन, आफ्नो छोरीलाई दुनियाँ थरी कमेन्ट गर्दा आफ्नो बाउलाई चित्त दुख्दैन।
मेरी प्यारी बहिनीले कट्टा हानिदिन्छु भन्छन् मान्छेलाई, आज मलाई चाहिँ नहान्नु नि,
अहिले पेस्तल हालिसके।
बेहोस बनाइसके बाटोभरि।
तर उनीहरूलाई सबैले हेपेकै कुरो आशीर्वाद दिनु पर्यो मान्छेले, होइन?
मलाई कसैले हेपे छैन है, तपाईँलाई त्यस्तो लाग्यो,
मलाई थाहा छ, मलाई थाहा छ, जो जो
हो,
मलाई कसैले हेप्न सक्दैन।
जो जो हेप्छन् त्यो आफै हेप्पिने हो नि, फेरि आफै हेप्पिने हो। जसले यसलाई अप्ठ्यारोमा पार्न खोज्छन् त्यो आफै अप्ठ्यारो पर्ने हो, जसले यसलाई हेप्छन् आफै हेप्पिने हो। क्यामेरा गुरुबाको हातमा छ, गुरुबा साथमा हुनुहुन्छ। यही आशीर्वादले आज विनयजङ बस्ने भएको छ। आज एलिना बहिनीसँग हाम्रो भेट भएको छ, अस्ति पनि भेट भएको थियो। प्यारी पनि हो, देशको बहिनी हो, राज्यको बहिनी हो, होइन? यसमा गुरुको नानी नानी भन्दै।
एकचोटि कटा हानिदिन्छु भन्नु न।
यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो, कट्टा सट्टा फल दिएर पेस्तल किनिदिएको, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
चिनेको लाखा हेरेको हेरे बाबै भन्नु।
मेरो नयाँ गीत तिजको आउँदैछ, बब्बाल आउँदैछ।
आफू राम्रो
समीक्षा म मेलनाले गाएको, अनि अरू बिन्दु र मैले गाएको पनि दुई तिनवटा तिजको गीतहरू आउँदैछ।
फुर्सद पनि कति हो मान्छेहरूलाई, म त अचम्म लाग्छ।
मेरो मनमा पाप छैन, तर हजुरलाई यो सानो मनमा चेली बनाएर सजाएको छु। हजुरको बारेमा बोल्न आफै रुने छन् अरे। Thank you so much, मनैदेखि धन्यवाद यति राम्रो कमेन्ट गर्नुभएकोमा। विकासले त फ्याट फ्याट सबै फेक आइडीहरू पत्ता लगाएको लगाइछ अहिले। यसको कामै त्यही हो, अब फेक आइडीहरू पत्ता लगाएर जसरी भए पनि पत्ता लगाएरै अगाडि लिएर आउने।
पत्ता लाग्छ क्या मान्छेहरूले, यस्तो सोध्छ क्या फेक आइडी हो, यिनीहरूले पत्ता लगाउँदैन, यिनीहरूलाई जे बोले नि मलाई लाग्छ क्या, लाग्छ।
लाग्दैन, साइबरमा एक सेकेन्डमा पत्ता लाग्छ।
यस्ता गीतको लागि भाइरल हुन खोजेको जहिले यस्तै। हे भगवान्।